हेलो गाइज, welcome and नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेको छ साथीहरू। अनि आज हाम्रो डे 4 हो। अहिले हामी मुक्तिनाथमा छौँ साथीहरू। अनि हाम्रो भाइहरू पनि यतातिर, लाम भाइ त्यता, हामी मुक्तिनाथमा छौँ। हामी चाहिँ अहिले मन्दिर जानको लागि भनेर निस्केको। हिजो बेलुका मन्दिर जान भ्याइएन, अनि आएर हामी सिधै थकाइ लागेको थियो, अनि आएर रुममा बसेको साथीहरू। अहिले हामी मन्दिरको लागि निस्केको होइन।
यता हिमाल देख्न सक्नुहुन्छ।
अनि त्यहाँ पारी हेर्नुहोस्, यस्तो दामी भ्यू छ होइन। यो हिमाल त होइन होला, यो हिउँले डाँडा छोपेको होइन र भने के के हो?
हिमालय त्यसलाई नै हिमाल भन्ने होइन र?
होइन होला है, तर यसमा चाहिँ अलिक कम कम रहेछ कि यो के अरे यो घामहरूले पग्लेको छ कि, यस्तो दामी छ है साथीहरू। ल हेर्नुहोस्। अनि यता पनि त्यस्तै छ, यता पनि छ साथीहरू। यस्तो पहाड छ हेर्नु न, पहाडमा घाँस भने एउटा पनि छैन कि फेरि के हो यस्तो होइन, त्यसो साथीहरू। अनि यो माथि चाहिँ मुक्तिनाथ मन्दिर यतातिर रहेछ। अनि हामी अहिले जाँदैछौँ त्यतातिर। ल साथीहरू यस्तै हो होइन, हाम्रो भाइहरू यता हुनुहुन्छ होइन। अब हामी यहाँबाट निस्केको साथीहरू है। अनि मन्दिरमा जाने हो, मन्दिरको भिडियोहरू फुल भिडियो आउँछ आज चाहिँ साथीहरू। हामी चाहिँ घरबाट निस्किएको। My God, त्यति राखेको छ नि यहाँनिर सामानहरू गेस्ट हाउसमा। कता हिँड्ने भाइ?
म एकछिन लाइट लिनु पऱ्यो।
ए हामी चाहिँ रुमबाट निस्किँदै हो साथीहरू। आजको भिडियो पनि रमाइलो हुन्छ, हेर्नु होला। अनि हिजोको भिडियो चाहिँ मैले अपलोड गरेको छैन,
अनि बाइक स्टार्ट हुने कि चाहिँ नहुने चाहिँ हेरौँ।
अपलोड गर्दैछु। बाइक स्टार्ट त हुनु परेन, बाइक स्टार्ट भन्नु भने तनाव हुन्छ। अनि यहाँबाट चाहिँ हामी दिदीकोमा पूजाको सामान लानुपर्ने रहेछ। यहाँ हामी बसेको गेस्ट हाउसको दिदीको पूजाको पसल रहेछ। अनि यहाँबाट पूजाको सामानहरू लानुपर्ने रहेछ। अनि के के लानुपर्ने हो अहिले लैजानु लानुपर्छ है साथीहरू। दिदीकोमा यता पसल दिदीको छ, आउनु यता। हेलो।
बाइकहरू स्टार्ट
सो साथीहरू हामी चाहिँ मुक्तिनाथ मन्दिरको लागि हिँडेको होइन, हिँडेको।
ट्याक्क घामले ताप्यो भने चाहिँ
अब बाइक लान दिँदैन रे, अनि त्यही भएर हामी चाहिँ हिँडेर जाँदैछु सबैजना। अनि यता लामा भाइ भइहाल्यो, यता हाम्रो इसाक भाइ, यता सुभाष भाइ होइन। हामी चारजना सरर हिँडेर जाँदैछु। भिडियो हेर्दै गर्नु होला। आजको हामी मन्दिरसम्म जान चाहिँ यहाँबाट आधी घन्टा जति लाग्छ अरे, त्यो भएर अनि हामी चाहिँ लेफ्ट राइट लेफ्ट राइटमा जाँदैछु। भिडियो चाहिँ सबै हेर्नु होला, रमाइलो भिडियो आउँछ।
एक्सर्साइज पनि हुन्छ।
अनि हामीलाई चाहिँ बिहान बिहान यो जाडोमा फेरि चिसो नि हुन्छ क्या। यहाँ हेर्नु त हिउँ परेर
हिउँ पऱ्यो भने आइस जमेको यो देखाउनु न एकचोटि।
आइस जमेछ पुरै, हेर्नु न।
खै दिनु
पानी चुहेको ठाउँमै जमेको हो नि।
आमा कस्तो आइस जमेको ल हेर्नु न, हेर्नु हेर्नु कस्तो आइस जमेको छ। पानी चुहिरहेको छ, त्यहाँनिर पाइप फुटेछ कि, अनि त्यहाँबाट पानी निस्केछ, सबै आइस हेर्नु कस्तो दामी दामी। त्यहाँ माथि कस्तो झुन्डिरहेछ पानी, यस्तो भएको छ ल। हट।
लाउनु सक्छ त।
अनि यस चढ्ने, हामी चढ्ने घोडा चाहिँ यस्तो हो, तर हामी चाहिँ नचढ्ने, घोडालाई दुःख नदिने भनेर साथीहरू, गड लेभल भनौँ न।
हाम्रो हामी
अब यो भिडियो देखेपछि सबैजना अब आउनु लाग्छ,
फिल हुन्छ।
यस्तो दामी छ। अनि यो गाउँ चाहिँ यो गाउँ भइहाल्यो होइन। गाउँ चाहिँ अलिक नर्मल छ, त्यति साह्रो बाक्लो पनि छैन। अनि एकदम रमाइलो छ ठाउँ चाहिँ। अब बिहान चाहिँ चट्ट घाम लाग्दो रहेछ, बिहान चाहिँ त्यति साह्रो चिसो चाहिँ होइन, तर जाडो त छ झन् चाहिँ। पानी बग्ने ठाउँमा चाहिँ अटोमेटिक आइस भनेको यहाँ हेर्नु न, आइस बिचबिचमा हेर्नु पुरै आइस हो यो। पानी बगेको छ, कहाँबाट आएको पानी हो, पुरै आइस भनेको बिचबिचमा हेर्नु न पानीमा त्यो सबै आइस हो माथि माथिको, त्यो टल्किरहेछ, यस्तो छ। अनि मान्छेहरू चाहिँ अनि घोडामाथि चढेर जाँदो रहेछन्। अनि कोही कोही चाहिँ अझ घोडामाथि होइन बोकाएर पनि जाँदो रहेछन्, चारजना टिक्का टिक बोकेर जाँदो रहेछन्। तर हामी चाहिँ त्यसो नगर्ने, हामी चाहिँ सरर हिँडेरै जाने हो। अनि हाम्रो भाइहरू तिनजना भाइहरू नन स्टप लेफ्ट राइटमा छ। अनि बाटो चाहिँ यही हो, यता जाने हो, सरर जहाँ गइन्छ एकदम रमाइलो तरिकाले। डाँडापाखाको भ्यू चाहिँ यस्तो छ। अनि मान्छेहरू यसरी जाँदो रहेछ यहाँ घोडामा चढेर। के हो
के हो यो? यहाँ पनि के रहेछ?
खै कति चिसो हो यार, यता आइसो हो। यस्तो हुँदो रहेछ, पानी जमेर यस्तो हुँदो रहेछ भनेको।
हेलो, हामी दर्शन गर्न गएको है। तपाईँहरूलाई नि मुक्तिनाथले कल्याण गरून्
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भन्दै हामी लाग्यौँ।
हामी चाहिँ हिँडेको हेरै, हामी चाहिँ हेरेको हेरै।
अगाडि मात्र होइन, देखाउनु पर्ने ठाउँ देखाउनु न।
ल साथीहरू, घाम चाहिँ एकदम मिठो घाम लागिरहेछ यताबाट।
हामी चाहिँ मिठो हामी हिँड्दैछौँ सरर गाउँबाट, गाउँको बाटो रहेछ, हिँड्दैछु सरर। यस्तो छ होइन। अनि मान्छेहरू चाहिँ पुरा यस्तो घोडामा कोही काटुकी हिँड्दो रहेछ, हिँड्न नसकेर हो कि के हो। अनि हामी पनि हिँडेर लागिरहेको छु सरर, कतिखेर पुगिन्छ थाहा छैन। भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, भिडियो चाहिँ राम्रै आउँछ भन्ने हामीलाई लागिरहेको छ। अघि गीत के हो अरे लामा, गीत गाइदिउँ नि त ल।
ओ ओ ओ मुस्ताङमा
ओहो मुस्ताङमा
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा,
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
उच्चु गर्दै मुस्ताङमा,
आछु गर्दै मुस्ताङमा।
मैया रुपैयाँ मुस्ताङमा,
मैया रुपैयाँ, यो चाहिँ हुँदैन, कहाँ मैया रुपैयाँ छ यार मुस्ताङमा, घुम्ने ठाउँ छ मुस्ताङमा, यो चाहिँ हुन्छ है।
आउनु पर्यो मुस्ताङमा,
आउनु पर्यो मुस्ताङमा,
ल है मुस्ताङमा।
ला हो मुस्ताङमा। मिठो गीत गाइरहेको छ साथीहरू, ल सबैजनाले हेरिदिनु होला।
माया
गर्मी भयो, मैले त टोपी पनि माथि माथि सार्दै हिँड्दाखेरि त पुरै पसिना निस्किएला जस्तो हुँदो रहेछ।
गर्मी भएर मैले त टोपी फुकालिदिइसकेँ, पन्जा पनि फुकालेँ, हावादानमा ल्याएछु।
108वटा धारामा नुहाउँदैछु म आज होइन साथीहरू, तर कसरी नुहाउने हो भन्ने कुरो चाहिँ मैले बुझ्न सकेको छैन होइन। तर अब नुहाउनै पऱ्यो यति टाढा आए पछाडि, अब धेरै कुराहरू छ, यस्तै छ। बाहिर के थाक्यो क्या तपाईँहरू यार, अलि हिँड्नु न यार।
आलु चाहिँ हुन्छ होला क्या, आलु चाहिँ हुन्छ होला।
मुक्तिनाथ मन्दिरको लागि हामी जाँदैछौँ। मुक्तिनाथको 108वटा मन्दिरमा, के अरे धारामा, सरी 108वटा धारामा नुहाउनु पर्ने छ। तर कसरी भन्ने कुरो सोच्दैछु।
पानी आइस झर्दो रहेछ।
पानी नै पुरै अनि पर्दा पर्दै यो झर्दा झर्दा आइस हुने रहेछ, हेर्नुपर्छ अब के हुन्छ।
ओहो भिड रहेछ त अलिअलि।
ल साथीहरू, फाइनली मुक्तिनाथ मन्दिरको बाटो आइपुग्यो। यो उकालो देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ माथि सबैजना हिँडिरहनु भएको छ होइन, हामी पनि जाँदैछु। यस्तो छ यार Muktinath, welcome to the Muktinath temple भनेर गेटमा मुक्तिनाथ मन्दिरको गेट आइसक्यो साथीहरू। हामी अब मुक्तिनाथ टेम्पलको लागि जाँदैछौँ। सर र हामी हिँड्दैछौँ। अलि उकालो उकालो रहेछ, नो प्रब्लम। यस्तो उकालो त पहिला पहिला धेरै चढियो होइन। उदाएको छ ल, मान्छेहरू चाहिँ टन्नै रहेछ, लाइन बस्नुपर्ने जस्तो लागिरहेको छ हौ मलाई त। त्यो मान्छे पुऱ्याउनु जाने घोडाहरू चाहिँ यताबाट आउँदो रहेछ सबै। यो बाटोबाट त मिल्दैन नि त, मान्छे हिँड्नु पऱ्यो। हिँड्ने मान्छेहरू चाहिँ यताबाट हिँड्दो रहेछ साथीहरू। बाटो यो बाटोबाट यस्तो यस्तो हुँदै जाने हो क्या माथि, यसरी हिँड्दो रहेछ। हामी पैदल हिँड्ने मान्छे चाहिँ यो बाटोले हिँड्ने रहेछ। यस्तो ठिका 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 होइन, घोडामा चढेर चाहिँ फर्स्ट टाइम मुक्तिनाथ आएको, घोडासोडा चढ्दिनँ भनेर हिँडेको पुरै पैदलले। तर बाटो चाहिँ नजिकदेखि टाढो चाहिँ टाढा रहेछ क्या, यो उकालो मात्रै पनि यस्तो छ। सर हिँड्दैछु साथीहरू। ल फाइनली हामी मन्दिरको गेटमा आइपुग्यो साथीहरू। अब यो गेटबाट हामी प्रवेश गर्ने हो, त्यहाँबाट मन्दिर आइपुग्छ होला जस्तो लाग्छ मलाई। यो माने रहेछ, माने घुमाउनु पऱ्यो नि त होइन साथीहरू। त्यहाँ तल गेटबाट आएको हामी एकदम थाक्यो साथीहरू। यस्तो रहेछ यहाँ चाहिँ। मन्दिरभित्र हामी प्रवेश गऱ्यौँ साथीहरू। सम्ब गुम्बा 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 यहाँ भयो। हामी यता मासतिर जानुपर्ने रहेछ। हाय थाकेर एकदम शेष भयो। ल साथीहरू, हामी चाहिँ मन्दिरबाट प्रवेश गऱ्यौँ। अहिले मन्दिरको बाटोमा छौँ हामी चाहिँ।
अब 108वटा धारा कता हो, मन्दिर कता हो हेर्दैछु साथीहरू, जाँदैछु हामी। तर एकदम थाक्यो साथीहरू यार, स्या स्या नै भयो, उकालो उकालो रहेछ बाटो, उकालो नहिँडेको धेरै भयो नि त, त्यही भएर होला सायद। एकदम कपडा झप्प लगाएर आएको जाडो हुन्छ भनेर पुरै गर्मी पो भयो साथीहरू, यस्तो छ। हाम्रो सुभाष भाइहरू तलतिर रहेछ अझै, खोइ म पनि घन्टी बजाउने यार। मुक्तिनाथ मन्दिर यस्तो मन्दिरहरू छ है साथीहरू। ल लामो भाइ घन्टी बजाउँदैछ, घन्टी बजाउँदा मजा आइरहेछ क्या, पुरै बजाइरहेछ त। आम्मामा
घन्टी बजाउनुपर्छ है मन्दिर आएपछि।
मेरो पालो पनि घन्टी बजाउँदै साथीहरू, यस्तो दामी बनाएको रहेछ यो। ल साथीहरू हामी फाइनली इनसाइड छ।
यो पानी बगिरहेछ कि आइस बगिरहेछ?
पानी त सल 108 धारावटा धाराबाट आएको पानी होला सायद यो। मन्दिर चाहिँ यहाँ माथि, मन्दिर पनि पुग्न लाग्यो। अब मन्दिर चाहिँ माथि छ होइन, तर यसलाई चाहिँ यस्तो गरेर होइन उठाएर माथि बनाएको रहेछ मन्दिर चाहिँ। मुनिबाट यस्तो गरेर पिलर हालेर माथि उठाएर चाहिँ मन्दिर। मन्दिरको वरिपरिको नजारा चाहिँ यही हो होइन। अब हामी फाइनली मन्दिर पुग्न लाग्यो साथीहरू।
बस्ने।
फाइनली हामी मन्दिरमा आइपुग्यो साथीहरू। ल मुक्तिनाथ मन्दिर
ल है, सरले एउटा शब्द भनिदिनु भयो क्या, त्यसले झन् झर्छ।
यस्तो रहेछ होइन। पूजा त अहिले गराउनु नि। 108वटा धारा चाहिँ यहाँ रहेछ साथीहरू है। ल 108 धाराहरू चाहिँ यहाँ रहेछ। त्यसो साथीहरू ल मन्दिर यहाँभित्र भइहाल्यो। मन्दिर छिर्न चाहिँ लाइन बन्नुपर्ने रहेछ। अब सुभाष भाइ आउनु भएको छैन, सुभाष भाइ आए पछाडि हामी लाइन बस्छौँ साथीहरू। त्यो साथीहरू मुक्तिनाथ मन्दिरको गेट चाहिँ यो हो, हामी यो भित्र छिर्नुपर्छ अहिले होइन। यस्तो छ। अनि अहिले एकछिनमा हामी नुहाएर आएर डुब्ने पोखरी चाहिँ यो हो। मान्छेहरू पुरा थरथर थरथर कामिरहेछ। सो साथीहरू हामी चाहिँ अब मन्दिर छिर्नुभन्दा अगाडि नुहाउनु पर्ने रहेछ। नुहाउनु भनेर लागेको होइन, जुत्ता खोलेर पुरै हिँडेको है, पुरै खुट्टा आइस हुन जस्तो भइसकेको छ साथीहरू। अनि मन्दिर चाहिँ यो हो, लामो पुरै सोचमा परिरहेछ। लामो नुहाउनु ननुहाउने
नुहाउनु त भन्यो भएन, अब खोइ खुट्टै त यहाँ राख्न सकेको छैन, आइस भएर
म नुहाउँछु नि त,
नुहाउने हो नि।
म नुहाउँछु ल। ल साथीहरू हामी चाहिँ नुहाउन जाँदैछु, कपडा खोलेर फुल रेडी पो छ। लामो भएर म जाँदैछु, खुट्टा राख्न सकेको छैन भुइँमा होइन। अब भाग्ने हो, जाउँ जाउँ छिटो छिटो।
मलाई नदेखाउनु फेरि, अहिले उता दौडिनु।
ल साथीहरू पुरै एक्साइटेड छ है हामी। ल
ल भयो भयो ल।
त्यो दुईजना सँगै दौडिनु पर्ने
ए
फाइनली 108वटा धारामा म नुहाइसकेको छु साथीहरू।
लामै छैन त नि।
लामो पालो एकछिन नुहाइसकेको छ, अब म त त्यहाँभित्र जान्छु।
ल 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 सङ्ग्रो रहेछ यहाँ।
पहिलोमा सिद्धो फाइनली, अब दोस्रोमै साथीहरू लास्ट हो यो। जय भोलेनाथ की। Bro token photo.
लामाले नुहायो, कस्तो फिलिङ भइरहेछ?
साथीहरू मैले पैसा पनि निकालेँ होइन, अब मेरो चाहिँ सिद्धियो। डढेर मरिगयो। अब मेरो चाहिँ सिद्धियो साथीहरू, लामा भएको पाला छ।
हिँड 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 हिँड। के कस्तो अनुभव भइरहेछ?
चिसो छ नि, हातै झर्नु भयो।
ल ल ल, त्यो पैसा टिप्ने रहेछ भित्र छिरेर।
हो र
हो
भन्दैन पऱ्यो।
ल ल, जाऊ जाऊ जाऊ,
हम भालौ यहाँबाट
भर्याङबाट जाऊ।
डल्लो टिप्नुपर्छ भने होइन, मैले त एकैसँग टिन्डो भ्याइदिएँ भने।
तपाईँले जुत्ता फुकाले खाइन्छ कि? तपाईँले जुत्ता फुकाल्नु कस्तो चिप्लो रहेछ भनेको। यहाँ मैले कति लिएर आएको हेर नि।
त्यो आइस भएर चिरिँदो रहेछ के।
सुभाष भाइ अलिक जानु तपाईँ हल्का। ल साथीहरू फाइनली नुहाएर पनि सिद्धियो। यस्तो जाडो भइरहेछ नि साथीहरू, कस्तो म चिसो चिसो एकदम डेन्जर चिसो छ, लामो भएर म चाहिँ नुहाएँ। हेर्न सक्नुहुन्छ सब नुहाउने मान्छेहरू यतै छ। भएर पूजा गर्न चाहिँ बाँकी छ, पूजा गर्न चाहिँ हामी एकछिनमा जान्छ साथीहरू है। लामा धेरै धेरै नखाँदैन, भरि उतार्ने फेरि। ए सल्लाह रहेछ त। सरसर्ती सस्तो छ थाहा ल। साथीहरू हामी चाहिँ यहाँको धाराको जल लानुपर्छ भनेर चाहिँ हामी जल भर्दैछौँ होइन। अनि नुहाइ पनि सक्यो होइन। पुरै यस्तो भएर चाहिँ यहाँ पनि आइसक्यो, यस्तो चिप्लो भइरहेको छ साथीहरू होइन। खोलामा पनि त्यस्तै छ। अनि त्यो जल चाहिँ लिएर जानुपर्छ भनेर हामी त्यो आफ्नो धाराको जल चाहिँ थाप्दैछु होइन। ल साथीहरू हामी चाहिँ अहिले लाइनमा चाहिँ सबैजना, अघि त लाइन थिएन, हामी नुहाइ धुवाइ गरेर बाहिर निस्किँदाखेरि मान्छे यत्रो भयो साथीहरू। अहिले घाम पनि मस्त घाम लागेको छ। अनि त्यही भएर मान्छेहरू टन्नै छ लाइन पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अगाडि पनि त्यस्तै छ। अनि मन्दिर यहाँभित्र छ, पुरै हामी घुमेर छिर्नुपर्छ यहाँभित्र। लाइन लामो भयो, अघि नै हामी छिरिसकेको थियो भित्र, अनि नुहाएर मात्रै छिर्नुपर्छ भनेर फेरि बाहिर निस्केको अहिले यस्तो। सो साथीहरू हाम्रो चाहिँ पूजासुजा सबै सिद्धियो होइन, पूजा पनि गऱ्यो होइन। तल मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि उताको मन्दिर भइहाल्यो। अनि यहाँ माथितिर चाहिँ यसो घुम्ने ठाउँहरू अलिअलि देखियो होइन, यस्तो रहेछ। अनि यता घुमौँ भनेर हामी चाहिँ माथितिर लागेको साथीहरू। फाइनली मुक्तिनाथ मन्दिर पनि आइपुग्यो।
दर्शन पनि गरियो। 108वटा धारामा नुहाए पनि, दुईवटा कुण्डमा छिर्यो पनि होइन साथीहरू। यहाँ गुम्बा जस्तो रहेछ, यो भित्र जाँदैछौँ हामी चाहिँ, के छ कस्तो छ हेरौँ। सो साथीहरू हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिर त्यहाँ तल हो होइन, हामी चाहिँ अहिले माथिपट्टि आएको। अनि यस्तो दामी भ्यू छ होइन, दामी डाँडा पाखाहरू देखिरहेछ। अनि हामीलाई चाहिँ भोक पनि लागिसक्यो साथीहरू। हामी मुक्तिनाथ मन्दिरमा छौँ, मुक्तिनाथ मन्दिरबाट हामी माथि आएको। अनि त्यसबाट यहाँनिर चाहिँ अनि यो ढुङ्गाको यस्तो घर बनाउनु पर्ने हुँदो रहेछ कि यो घर बनायो भने चाहिँ खोइ के के हुन्छ अरे, खोइ स्वर्गको लागि घर बनाएको रे भन्ने जस्तो हुन्छ। हाम्रो सुभाष भाइले पनि बनाउँदै हुनुहुन्छ। अनि
बाचा बन्धन हो यो।
यो के हो रहेछ होइन, यो म पनि बनाउँदैछु ढुङ्गा।
जा बाचा बन्धन टुट्यो।
ढुङ्गा अब यहाँनिर यसरी हाल्नु पर्यो, धेरै अर्को ढुङ्गा त नबनाउने सक्दैन, ठिक्कको बनाउनु पर्छ सानो सानो घरले होइन। ढुङ्गा खोज्दै ट्याक्क लाएर हामी चाहिँ यो पहिला यसलाई यस्तो गरौँ, ठुल्ठुलो ढुङ्गाहरू हालौँ साथीहरू, यस्तो हालौँ। त्यसपछि गएर यस्तो गरेर ढुङ्गाहरू बनाउनु पर्ने रहेछ, ढुङ्गाको घर बनाउनु पर्ने रहेछ यहाँनिर चाहिँ। यस्तो गरी हामी बनाउँदैछौँ। यस्तो के मिलेन यार, यस्तो भयो। ओइ नडलै, हामी चाहिँ ढुङ्गाको घर बनाउँदैछौँ हो साथीहरू। ल मेरो चाहिँ यति हल्को भयो होइन, त्यत्रो भयो, त्यो सुभाष भाइको भइहाल्यो। अनि उता हाम्रो इसाक भाइ बनाउँदैछ। हामी चाहिँ यहाँ त गौतम बुद्ध बाटोमा आइपुग्यो। गौतम बुद्धको मूर्ति चाहिँ एकदम डेन्जर बवाल रहेछ यहाँनिर घुम्ने ठाउँहरू। यहाँबाट भ्यू पनि एकदम राम्रो देख्दो रहेछ होइन। अनि हाम्रो गौतम बुद्धको मूर्ति यहाँनिर यस्तो छ, एकदम राम्रो छ यहाँ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो दामी बनाएको छ ल। अनि हाम्रो भाइहरू यता सबैजना बुद्धको मूर्ति एकदम बबाल छ साथीहरू, ल सही देखेको छ ल। अनि हामी अब यहाँबाट लगभग लगभग घुम्दै घुम्दै तलतिर जानुपर्छ। अनि यहाँबाट चाहिँ भ्यू यस्तो सही भ्यू देख्ने रहेछ ल। त्यो मान्छेहरू बस्ने ठाउँ पनि ट्याक्क बनाएको। मुक्तिनाथ मन्दिर उता भइहाल्यो, त्यहाँनिर हो। अनि हामी अघि छिरेको गेट चाहिँ यहीँ तलबाट हो, हामी छिरेको यता यहाँबाट। अनि यहाँनिर हेलिप्याड पनि रहेछ ल, हेलिकप्टर आएर ट्याक्क बस्ने ठाउँ हेलिप्याड यहाँनिर रहेछ। सही छ तर ठाउँ चाहिँ होइन, एकदम बबाल क्या। एकचोटि चाहिँ जो पनि आएर घुम्नुपर्ने जस्तो ठाउँ चाहिँ छ क्या, जे भयो नि। हामी अघि त्यतैबाट त्यहीँ बस्या हो तल, त्यतैबाट हिँड्दै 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 अनि त्यही बाटो आएको माथितिर चढेर है, यस्तो छ। सो साथीहरू हामी चाहिँ यहाँबाट हिँडेको अब होइन, त्यहाँनिर मन्दिर पनि पुग्यो। अनि भाइहरू पछाडि छ, हामी सबै दर्शन गऱ्यो। 108वटा धारामा नुहायो पनि, कुण्डमा छिर्यो पनि होइन, डुब्यो कुण्डमा होइन, अब सबै कुरा भयो। हामी चाहिँ यहाँबाट अब लगभग लगभग निस्केको होइन। अब अहिले कति बज्यो भाइ?
ठ्याक्कै 11
11 बजिसक्यो अरे। हामी बिहान कति 8 बजीतिर आयो होला है,
हिँडेको उताबाट 8 बजे।
8 बजीतिर आएको थियो, 11 बजिसक्यो अरे। अब यहाँबाट हामी जानुपर्छ साथीहरू, गएर भातसात खाने, खाना खानु पऱ्यो, भोक लागिरहेको छ एकदमै। अनि बाटो पनि अलिकति लामो चाहिँ लामै छ। फर्स्ट टाइम मुक्तिनाथ दर्शन पनि गरियो होइन यो।
यो
अनि
सब्सक्राइब।
सब्सक्राइब त हुनै पऱ्यो नि हौ होइन साथीहरू। अब अघि त उकालो थियो, अहिले त ओह्रालो छ, सरर हिँड्न पाइन्छ।
टेन्सन छैन साथीहरू, ढुक्कले चिलमा हिँड्ने हो सबजना। सरर गाह्रो छ यार हिँड्नलाई, घाम लागेको छ, अलिक गर्मी गर्मी जस्तो छ अहिले चाहिँ। अघि त माथि नुहाउँदा त 108वटा धारमा नुहाउँदा साथीहरू आमामामा हात र खुट्टाहरू यस्तो जाम भएको थियो कि यस्तरी यस्तरी हिँड्दो रहेछ मान्छेहरू चाहिँ बोकेर क्या सर। बाबाजी आशीर्वाद दिनुभयो मलाई।
हजुर। सर्व सर्वे सर्वेषु सर्वशक्ति समन्वित सुख शान्ति घर शान्ति राम्रो शान्ति शान्ति सम्पूर्ण परिवार राम्रो होस् मनोकामना।
ल बाबाजीले हामीलाई के अरे मलाई चाहिँ आशीर्वाद पनि दिनु भइसकेको छ होइन। बाबाजी दक्षिणा ल ल,
हस् हस्। सर्व सर्वे सर्वेषु सर्वशक्ति सुख शान्ति घर शान्ति राम्रो होस् मनोकामना पूर्ण होस्।
हाम्रो बाबाजीको आशीर्वाद चाहिँ लाग्नुपर्छ है। हस् हस् दादा बाबाजी हामी गएको है।
हस् हस्।
हस् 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 हस्। ल हामी यहाँबाट निस्क्यो। अब च्याकमा हिँड्दो रहेछ मान्छेहरू यसरी चढेर साथीहरू। बाफ्रे चारजना मिलेर बोक्नुपर्ने रहेछ नि। सो साथीहरू अब हामी मुक्तिनाथको गेटबाट बाहिर पनि निस्क्यो होइन। अब हामी हिँडेको बस्ने ठाउँतिर होइन। अब हामी खानासाना खान्छौँ गएर, अनि त्यहाँबाट निस्किन्छौँ होला। कहाँसम्मको यात्रा हुन्छ आज थाहा छैन, तर जान चाहिँ हामी गइन्छ साथीहरू यहाँबाट। ल साथीहरू हामी चाहिँ अहिले यो धुम्बा लेक भन्ने ठाउँमा आइपुग्यो। धुम्बा ताल रियो चाहिँ होइन, यो चाहिँ ताल रहेछ। यसको मुहान कतै पनि छैन साथी, यहीँ हो, यहीँ हो होइन। यो ताल जस्तो छ, यस्तो मुहान छ होइन, गहिरो न गहिरो होइन। सबैजना यो आफैमा ताल भनौँ न, अब उता माथिबाट आएको पनि होइन, यहीँ पानी आएको, यहीँनिर जम्मा भएको पानी होइन, यस्तो बवाल छ। तर यहाँबाट हेर्दा चाहिँ कस्तो देखिरहेछ होइन, तर एकदम डेन्जर छ भनेको। त्यो पारीतिर हिमाल पनि छ हेर्नुहोस् होइन, हिमाल छ पारी। यस्तो सब मान्छेहरू, मान्छेहरू छ भने यहाँनिर। यो ढुङ्गामाथि नचढ्नु भन्दा होइन नि मलाई। यस्तो छ हावा, यस्तो डेन्जर चिसो हावा आइरहेछ साथीहरू। सब मान्छेहरू टन्नै हुनुहुन्छ। सो साथीहरू हामी चाहिँ अहिले मार्फा हाम्रो ड्रेस देख्न सक्नुहुन्छ तपाईँले, सब मुस्ताङी ड्रेस लगाएर चाहिँ सबजना चकाचक। पछाडि हाम्रो सुभाष भाइ। फिलिङ कस्तो भइरहेछ भाइहरू?
टुङ्ना बोक्दै
मुस्ताङको ड्रेस लगाएर फिलिङ कस्तो भइरहेछ?
फिलिङ सो गुड भिडियो देखिरह होला।
एकदम होइन। गुम्बा भने यही त होला माथि होइन, यही हो।
ए जाउँ न।
अनि त्यहाँ माथि जान्छु हामी चाहिँ। अनि सबै यहाँ मुस्ताङी ड्रेस लगाएर चाहिँ होइन हामी चाहिँ गुम्बातिर जाँदैछ साथीहरू। हामी गुम्बाको इन्ट्री भइसकेको छ, गुम्बा गेट देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि गुम्बा चाहिँ माथि रहेछ, पुरै ठाडो रहेछ साथीहरू। पछाडि हाम्रो भाइहरू छ सबै होइन। फिलिङ कस्तो भइरहेछ हो केटा हो? हात साथ हल्लाउनु हो यसो। हाम्रो लामा भाइ नाच्दैछ है साथीहरूलाई।
लासो।
अच्छा यस्तो छ साथीहरू। ल मार्फामा मलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस्। मलाई कतिको राम्रो देखाएको छ, कतिको हेर्छ देखाएको छ खबर गरिदिनुहोस् साथीहरू। यहाँबाट भ्यू हेर्नु न, भ्यू आमामा यस्तो बवाल भ्यू होइन। त्यहाँ माथि पनि छ हेर्नु न, त्यहाँ माथि नि गुम्बा मन्दिरहरू जस्तो रहेछ, यस्तो छ साथीहरू, यस्तो छ। माथिबाट हेर्दा जस्तो देख्छ होइन, मुनि मुनि अनि गल्ली गल्ली हिँड्दा चाहिँ कति रमाइलो हुँदो रहेछ क्या साथीहरू। यो चाहिँ यस्तो है, हाम्रो सुमराज भाइले फेरि तुन्ना पनि बोकेर हिँड्नु भएको छ। तुन्ना त्यो घरमा चाहिँ सायद के भइरह होला जस्तो लाग्छ मलाई। यसो तिर हानाहान गरिरहनु भएको रहेछ। तिरबाजी कम्पिटिसन हुँदैछ त्यहाँ त।
होइन होला, त्यो पूजा भएर होला।
त्यो त पूजै हो त्यहाँनिर हुने चाहिँ।
ओइ
हान्ने चाहिँ केलाई हान्ने हो, मान्छेलाई हान्ने हो, केलाई हान्ने हो?
सुई हान्दो रहेछ त। जुम गर्नु न, अझै जुम गर्नु न।
मर्या हो।
चुइँ लाग्यो रे, लाग्यो रे।
यस्तो हुँदो रहेछ यहाँको संस्कृति कल्चर होला साथीहरू। हामीलाई चाहिँ एक्ज्याक्ट थाहा भएन के हो कुरा चाहिँ। अनि यो घर माथि माथि सबको दाउरा राख्दो रहेछ भने यसरी यो किन हो होइन, त्यतिखेरको चलन हो कि सिस्टम हो कि सब छ भने सबको। अनि हामी चाहिँ अब गुम्बा प्रवेश गर्दैछौँ साथीहरू होइन। गुम्बा प्रवेश, गुम्बा यस्तो छ भित्र, भित्र छिर्दाखेरि चाहिँ यस्तो छ। अब यताबाट घुमाउँ न हामी। त्यहाँ माथितिर पनि मन्दिरहरू रहेछ, मन्दिरहरू रहेछ। यस्तो यस्तो ठाउँ मन्दिरहरू छ हौ, अचम्म लागेको छ ठाउँमा। यस्तो है। कुन चाहिँ यो कबड्डी फिल्मको भन्नुभयो? अँ यार सेम यस्तै यस्तै छ। भाइहरू यता छ पुरै आज मुस्ताङ्गी ड्रेसमा हाम्रो भाइहरू पुरै चकाचक ह्यान्डसम टु ह्यान्डसम देखिरहेको छ सबैजनालाई। मलाई चाहिँ कस्तो देखाएको साथीहरू यसो कमेन्ट गरिदिनु होला तपाईँहरूले है। तर म नि ह्यान्डसमको त फेरि बाउ नै हो, म नि कम छैन नि फेरि। तुन्नाको तार छैन, तुन्ना मात्र भएर त के गर्ने। ल केही छैन, अब लब लब यहाँको पनि हामी यहाँ पनि घुमेर लब लब भ्याउनु लाग्यो। अब त्यो गल्लीतिर जाउँ न हामी, एकछिन गल्लीतिर जाउँ होइन। त्यहाँबाट हामी आज फर्किनुपर्छ साथीहरू होइन। आज हामी चाहिँ बेनी पुग्ने भन्ने विचार छ। सो साथीहरू हामी चाहिँ अहिले जेरी गल्ली भन्दो रहेछ, जेरी गल्ली होइन। जेरी गल्ली किन भने भन्दा चाहिँ मार्फा भिलेजमा हो यो चाहिँ, हामी चाहिँ होइन जेरी गल्ली। यहाँ चाहिँ जेरी फिल्म सुटिङ भएको थियो अरे क्या, हाम्रो अनमोल केसीको फिल्म, त्यही भएर यसलाई चाहिँ जेरी गल्ली भन्दो रहेछ। त्यहाँ अगाडि पनि लेखेको छ जेरी गल्ली भनेर। यस्तो गल्ली छ नि त, त्यही भएर पनि। अनि त्यसपछि प्लस त्यो जेरी फिल्म सुटिङ भएदेखि यसलाई जेरी गल्ली भनेर राखेको रहेछ साथीहरू। अनि हामी चाहिँ अहिले ड्रेस लगाएर पुरै मार्फा गल्ली घुम्दैछ, गल्ली गल्ली घुम्दैछौँ। त्यहाँ त होइन होला मान्छे घर त्यस्तो नजाउँ होला, त गल्लीतिर छिरौँ।
गल्ली कता कता जाने त अब खै गर्ने छ त गल्लीमा।
हराउला नि फेरि होइन। कस्तो लाग्यो तपाईँलाई जेरी गल्ली फिल
एकदम कडा छ, सही छ, दामी छ घुम्नको लागि हिँड्नको लागि चाहिँ होइन एकदम राम्रो क्या, त्यो दामी छ।
हो? अनि ओम मनी पेमुङ भन्नु न अब।
ओ
खत्म, bye bye, tata, good bye, गया।
ओम मनी पेमुङ, ओम मनी पेमुङ, ओम मनी पेमुङ।
ला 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 अहिले बाजा बजाउँदैछ है। अँ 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 मिठो गइरहेछ है, मिठो गइरहेछ।
हो यो पुग्नु हुँदैन।
ल साथीहरू मुस्ताङको बाटो चाहिँ यस्तो छ है, मुनि बाटो चाहिँ माथि चाहिँ ढुङ्गाहरू चाहिँ यस्तो छ भने यस्तो आम्मा। साथीहरू धेरै जस्तो मान्छेहरू चाहिँ सुमो रिजर्भ गरेर आउँदो रहेछ। अनि काठमाडौँदेखि बस पनि आउँदो रहेछ आउन चाहिँ मुक्तिनाथसम्म मजाले आउँदो रहेछ साथीहरू। तपाईँ आउन चाहनुहुन्छ भने।
2 hours later.
Hello साथीहरू, ल हामी चाहिँ फाइनली पोखरा आइपुग्यो साथीहरू होइन। अनि हाम्रो भाइहरू उता छ। अनि हामी चाहिँ बेनी बस्ने प्लान गरेको थियो, तर अनि पोखरै जाउँ भनेर आएको। अनि हामी लगभग लगभग यहाँनिर चाहिँ 9 साढे 9 बजीतिर आइपुगेको। अनि साथीहरू हामी चाहिँ अहिले ओछ्यानमा छ, सबैजना अलस थलसमा छ, एकदम सबैजना थाकिरहेको छ होइन। अनि त्यही भएर आजको भिडियो चाहिँ यहीँ अन्तिम गरौँ होला साथीहरू। अनि भोलि चाहिँ हामी पोखरा लेक साइड घुम्न जान्छौँ होला सायद होइन। त्यतातिर घुम्न गयो भने त्यतिर भोलि भिडियो आउँछ।
अनि आज चाहिँ हाम्रो मन्दिर दर्शन भएको भिडियोहरू छ, सबैजनाले माया गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु साथीहरू। Tata bye bye.
कस्तो धन्यवाद।